नमस्कार, म टेकनारायण भट्टराई। ओली देउवा मुखिया रहेको वर्तमान सरकार नागरिक निराशा बढाउनमै तुलिएको छ। नागरिक निराशा, आहा यो चाहिँ सरकारले राम्रो गर्यो है भन्ने चिज केही छैन। बरु चुनाव हारेका आफ्ना नेता शङ्कर पोखरेल र ईश्वर पोखरेललाई सरकार सफल र प्रभावकारी बनाउने बहानामा राजनीतिक संयन्त्र नामको भर्ती केन्द्र खुलाएर हाई क्लासको जागिर दिइएको छ। चुनाव हारेका पर्नुभयो, सोझै मन्त्री बन्न पाउनु भएन बिचराहरू। उपाय के त? सरकार सफल पार्न सहयोगी राजनीतिक संयन्त्रका सदस्य भनिकन राजकीय टिको लगाएर भाग शान्ति दिएर हरुवाहरू मन्साउने जुक्ति फुराइएको छ। संयन्त्र नामको नयाँ अखडामा पनि नेतृत्व भनेर ओली देउवाकै नाम छ, दुईजनाको नेतृत्व। अलरेडी उहाँहरू सरकारमा हुँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल पनि संयन्त्र नामको कार्यदलमा अनि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि संयन्त्रमा। नाच्न नजान्नेलाई आँगन टेढो भन्या यही भएर होला सायद। उनै मान्छे हुन्, गहन पदीय जिम्मेवारीमा यसै पनि त छन् ठुलो पदमा। क्षमता र इच्छा शक्ति भए त आफ्नै थान्कोमा बसेर त्यही पदीय ओहदाबाट योग्यता देखाउनु पर्ने होइन। विज्ञहरू, विशेषज्ञ, राजनीतिक फाँटभन्दा अलि बाहिरका प्रोफेसनल्सहरू भए पो त ए ल ठिकै छ भन्नुहुन्थ्यो। उही ग्याङका, उही ड्याङका भारदारी सदस्यहरूलाई डबल जागिर, दुगुना भरण पोषणको यो निन्जा टेक्निक होइन भने के हो त? हतपत कहिल्यै नमिल्ने दुई चिज नेपाली काङ्ग्रेस र एमाले आपसमा मिलेपछि यो देशमा अनहोनी त हुनु नै छ। दुई दलीय राजनीतिक संयन्त्र नामको हरुवा भर्ती केन्द्र, दोहोरो भर्ती केन्द्र जो खोलिएको छ, हेर्दा जाउँ सरकारमा सामेल अन्य दलहरूले नै यो विभेदकारी दुई दलीय मनोमानीलाई कसरी सहन गर्ने हुन्। सहन हुन त नाफामा जे हात परेको छ मिलेको छ, भाइ चुपचाप लागेर भागभोग जे छ त्यो गरेर बस। कोही स्थितिभन्दा माथि त के अपेक्षा गर्नु साझेदारहरूको। आदरणीय नेपालीजन, तपाईँ हाम्रा प्रधानमन्त्री आफ्नै शरीर ततेर्न मुस्किलको हालतमा हुनुहुन्छ। पछिल्ला दिन उहाँ झन्झन बिरामी हालमा हुनुहुन्छ, तैपनि प्रधानमन्त्री कुर्सी उहाँलाई नभई हुँदैन। उहाँ आफ्नै लागि आसेपासे सुसारेहरू चाहिन्छ, उहाँ आफ्नैका लागि सुसारेको सहारामै दिन कटाउने त्यो हालतका अर्का शेरबहादुर देउवा आलो पालोको लाइनमा र्याल काटेर ढुकी बस्नु भएको छ, ढुकी बस्नु भएको छ। सुसारेको सहारा नभई आफै चल्न चलबलाउन नसक्ने हालतका त्यसमाथि चरमपद लोलुपहरूले देश र जनताको सेवा गर्ने कल्पना आशा गर्नु व्यर्थ छ। त्यसमाथि कठ्याङ्ग्रिँदो अबको जाडोमा बुढो शरीरले न्यानो र आरामदायी मौका मात्रै सहन्छ। त्यसैले उहाँहरूको निरीह सहन क्षमतालाई बुझौँ र हामी आफ्नै सहन क्षमतालाई बढाउँ। नागरिक नेपाली जन सही दिउँ उहाँहरूका सुसारेको हाई क्लास जागिरको सम्पूर्ण व्यवहार अनि कमाउँ राजकीय पुण्य। यो पुण्य कमाउने मौका छ नागरिकहरूका हकमा। दर्शकवृन्द, त्रिभुवन विमानस्थल अब 10 घन्टा बन्द हुनेछ। हवाई उडान अब निकै कम हुने भएपछि यात्रु भाडामा दोब्बर बढी असुली ठोकिएको छ। सुरुमै श्रम बेच्न विदेश धकेलिने नागरिक हालसम्मकै चर्को भाडा दरको मारमा परेका छन्। ओली सरकारले के दियो? दोब्बर बढी भाडा दरको बोझ दियो। राहत दिन होइन, नागरिकमाथि बोझ थप्न यो सरकार उत्ताउलो बनेको छ। यो त एउटा ताजा दृष्टान्त हो। यस्ता दृष्टान्त आइरहन्छन्, हामी बताइरहन्छौँ। हिँड्दैछ पाइला मेट्दैको छको स्थिति छ। नयाँ नयाँ काण्ड आउँछन्, नयाँ नयाँ उल्झन आउँछन्, नयाँ नयाँ नागरिक माथिका भार थोपर्ने गतिविधिहरू चलिरहेका छन्। सुध्रिने स्थिति छैन। उसै पनि नेपाली हवाई सेवामा विश्व स्तरको कालो सूचीवाला कलङ्क हामीसँग छँदैछ। कलङ्कमाथि कलङ्क थप्ने गरी नाफाखोरहरूलाई मोज गर्न छाडिदिएर हाम्रो सरकार केवल तमासे बनेको छ। डबल भाडा दर चान्चुन मामला छैन। विमान स्तरोन्नतको बहानामा 10 घन्टा उडान ठप्प पार्ने अनि त्यसको भार लगेर यात्रुमाथि थोपर्ने, यो कहाँको न्याय हो? भाडा दर उराल्ने र पछिसम्म यही चर्को भाडा असुलीलाई नै कायम गर्ने मौका प्रस्तहरूलाई ओली सरकारको आड मिलेको छ। दर्शकवृन्द, नेपाली ध्वजावाहक उडान तहस नहसको स्थितिमा छ। निजी र विदेशी कम्पनीका उडानको मनोमानी छ। त्यसमाथि सरकार निरीह छ, नाफाखोरहरूकै मतियार बनेको छ। हवाई भाडादर चर्को पार्ने निर्णयमा न यो ओली सरकार न त नेपालको उड्डयन प्राधिकरण उपाय नै केही गर्दैनन्। उपायहरू त निस्किन्थ्यो होला, 10-10 घन्टा बन्द गर्नुपर्ने स्थितिबाट कति कम गर्न सकिन्थ्यो, त्यहाँ उपाय निस्कन्थ्यो होला। भाडादर चर्को जो पारिएको छ यसमा सरकारलाई पनि थाहा दिइएको छैन भन्ने खबरहरू छन्, त्यहाँ काम गर्न सकिन्थ्यो। पानी मरुवा जस्तो हालत छ हाम्रो राज्यको, हालीमुहाली छ नाफाखोरहरूको। अनि मारमा परेका छन् बिचरा श्रम बेच्न विदेशी नै नेपाली नागरिकहरू। मारमा त विदेशी यात्रु पनि पर्ने नै भए, सबै यात्रु, तर विदेशीलाई त यो भ्रष्ट मुलुक नआउँदा पनि भयो, अप्सन छ। तर श्रम बेच्न विदेश नजाउँ भने आफ्नै घर गृहस्थी चल्दैन, देशमा रोजगारी छैन। अनि यी भ्रष्टहरू पालिने रेमिट्यान्सको पनि त जो हुँदैन। ओली देउवाले मिलेर चलाएको यो सरकार केवल बुख्याचा सरह हालतमा छ, बुख्याचा न यसको आत्मा छ। त्यसमाथि सरकार सञ्चालक ओली देउवाको शारीरिक हालत नै आफ्नो काबुमा छैन। औषधिको सहारामा मूर्छामा रहने र आराम मिल्ने स्थितिको शरीरमा जडित दिमाग पनि त यथोचित सबल रहँदैन। मेडिकल साइन्सबाटै यो प्रमाणित तथ्य हो। कसैको शारीरिक मामलामा यो मजाक बनाउन खोजिएको होइन, तर शारीरिक मामला आफ्नै शारीरिक मामलामा समेत खेलाँची गरिसकेपछि र त्यो माथि त्यत्रो ओहदामा पटक पटक राज्य संयन्त्रमा रहने, माखो नमार्ने, उल्टो परिणाम दिने स्थिति बनिसकेपछि शारीरिक होस् मानसिक होस् छाड्नुपर्ने स्थिति रहँदैन, बोल्नुपर्ने स्थिति बन्छ। त्यसैले बोलिँदैछ। दर्शकवृन्द, नागरिक उड्डयन प्राधिकरणमा ठुला दलका ठुलै नेताका खल्तीका हाकिमहरूकै रजगज छ। नागरिक उड्डयन प्राधिकरण कमाउ धन्दाको अड्डा भनेर कहलिएको छ। नालायक र भ्रष्ट कहलिँदा, काण्डहरूले डामिँदा पनि ती नेताका टिके कारिन्दा प्राधिकरणको जागिरमा टिकी नै रहन्छन्, टिके परे टिकी नै रहन्छन्। नेता रिजाएरै जागिर चल्छ भने सेवाग्राही, नागरिक, यात्रु रिजाउने झमेला किन पर्यो? त्यसमाथि निरीह नागरिक यात्रुहरूबाट के चाहिँ मिल्छ र यिनलाई रिजाउनु पर्ने? नाफाखोरहरूसँग मिल्दा पो त गोजी भरिन्छ, नेताहरूसँग मिल्दा पो त गोजी भरिन्छ। यिनलाई के मतलब कि नेपालको उड्डयन क्षेत्र थला परोस् या विदेशीको कब्जामा पुगोस्। पछिल्ला दिन त झन् काठमाडौँ एयरपोर्टमा श्रृङ्खलाबद्ध बम विस्फोटका हल्लाहरू चलाइएको छ। ती हल्लाहरू घरेलु छैनन्, देश बाहिरबाट कथित गोप्य सूचना नामका फेक हल्ला मचाइन्छ अनि को को होलो मचिन्छ हाम्रो एयरपोर्टमा। यात्रुलाई हैरानी, उडान ठप्प प्रभावित, कति आकाशबाटै फर्किने, कति आकाशमै फन्को मार्ने, उडान कनेक्टिङका फ्लाइटहरू क्षतविक्षत हुने स्थिति। नेपालको एयरपोर्ट उपयोग गर्ने मामलामा अब हामीले त सहनै पर्यो, तर विदेशीहरू नारकीय भोगाई, यस्तो दुनियाँमा अन्त कहीँ नभएको भोगाई यहाँ भोगिरहेको सुनाउँछन् अनुभव, त्यो प्रकार छ। यस्तो हालत बनाइएको छ हाम्रो एयरपोर्टको। एकमात्र चल्तीको हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको बेइज्जती र बेथिति पनि अन्तर्राष्ट्रिय तहमै व्यापक फैलिएको छ। हाम्रो उड्डयन निकायदेखि सुरक्षा निकाय कसैसँग हाम्रै विमानस्थलको पकड छैन, हाम्रै विमानस्थलको यस्तो हालत कसले बनायो? निरन्तर खस्कदो यो स्थितिका मतियार सरकारको, त्यो मतियार सरकारको नेतृत्वमा यो बिचमा को को रहे? नामै काट्नुपर्छ भने ती नाम हुन् ओली, देउवा, प्रचण्ड। यी तीन शीर्ष सत्ताखोर महाशयहरूका पालाको कुल बर्बादीको यस्ता धेरै किस्साहरू छन्, धेरै फाँटहरू छन्। हामी त आज एउटा फाँटमा छिर्ने हो, एउटा कार्यक्रममा एउटा फाँटमा चर्चा समेट्दै सकिहाल्छ। फाँटै फाँट छन्, किस्सै किस्सा छन्, काण्डै काण्डहरू छन्, नालायकी नै नालायकीको स्थिति छ। 2024 को विश्वव्यापी पासपोर्टको स्तर मापनमा हाम्रो नेपाली पासपोर्टको हालत खस्किएर सुडान र लिबियासँग, इराकसँग बराबरीमा पुगेको छ हाम्रो पासपोर्टको हालत। विश्वका खत्तम स्तरका पासपोर्टमा नेपाली पासपोर्टलाई कसले पुर्यायो? देउवा, ओली, प्रचण्ड नै त ती शीर्ष नाम बनेर आउँछ।
भ्रष्टाचार बढी हुने देशमा पनि नेपालको बेइज्जती बढेको बढै, राष्ट्रिय ऋण बढाउने र आफ्नो दल आसेपासेलाई पोस्नेमा को पर्नुभयो? ओली देउबा प्रचण्ड नै त पर्नुभयो। विकास खर्च दयनीय हालतमा, तर फजुल खर्चको सगरमाथा कसले चुल्यायो? देउबा ओली प्रचण्डले नै त हो। आलो पालो यो देशलाई बर्बादीतिर धकेल्दै लानुभएको। उसो भए के यो देशमा केही पनि उकासिएको छैन? छ नि। बेरोजगारी उकासिएको छ, विदेश पलायनको महामारी नै फैलिएको छ, महँगी उकासिएको त भो नकुरा गरौँ। काण्डहरू कति हो कति उकासिएका छन्। झापामा भ्यू टावर आकाशै छेड्ने गरी उकासिएको छ। भ्यू टावरको श्रृङ्खला ओली सरकारले चलाएको हो, मानक जस्तो बनेको छ। भ्रष्टहरूको मनोबल कति उकासिएको छ भन्ने ताजा दृष्टान्त ओली मिनबहादुर मिलेर एमाले भाटभटेनी रसलीला रचेर दिनदहाडै उदाङ्गो पारिदिनु भयो। भ्रष्टाचारको उकास, फलाना चोर देश छोडको नारा उकासिएको छ। नेता सांसदहरू लखेटिने घटनामा तीव्र उकास नै त छ। राजनीतिक प्रतिशोधका श्रृङ्खलाहरू उकासिएका छन्। नेता सांसद मन्त्री पदका भिआइपी मानव तस्करहरू बढ्ने क्रम उकासिएको छ। अहिले त्यसमा जाउँला बेग्लै खण्डमा। बालेन र कुलमान खेद्ने केन्द्रीय सत्ताको बिगबिगी उकासिएकै छ। धारामा पानी आउँदैन तैपनि बिलमा तिरो रकम उकासिएकै छ, तिरो रकम शुल्क। भिआइपीका सुरक्षा तैनाथीमा माओवादी द्वन्द्वकालका बेलामा भन्दा बढी उकास चलाइएको छ भिआइपी सुरक्षामा, नत्र त नागरिक बीचमा जानै हम्मे स्थिति छ। जाउन् त यी भिआइपी नेताहरू तरकारी आफै किन्न सब्जी मण्डीमा हालत छैन, बजारमा निस्किने हालत छैन, कालो सिसाभित्र सुरक्षा दस्ताको घेरा लाएर हिँड्नुपर्ने, योभन्दा नारकीय जीवन के हुन्छ होला? लाग्दो हो भिआइपी, तर वास्तवमा नागरिक तहसम्म पुग्न सक्ने साख, त्यो सादगी, त्यो स्वच्छता, त्यो सरलता, सहजता कहाँ छ? सकस छ। खाद्यवस्तुमा विषादीको उकास, मिसावटको उकास, कालाबजारीको उकास, कृत्रिम अभावको उकास, नाफाखोरी र बिचौलियाको उकास, उकास नै उकास त छ। सार्वजनिक यातायातको भाडामा जब्बर उकास, विद्यालय एवं उच्च शिक्षाको शुल्कमा त झन् चर्कै मनोमानी र उकास छँदैछ। स्वास्थ्य उपचार आकाशिएर उकासिएर आकाशको फल आँखातरी मरको हालत बनेको छ स्वास्थ्य सेवा। राजधानी सहर काठमाडौँमै सालाना विपदको भयावह उकास देखिएकै छ। खोला नाला सार्वजनिक जग्गा हडप्नेमा दलीय झुन्डहरूकै व्यापक उकास छ। एनटिसी र एनसेलको दोहनमा दलीय भागबण्डाको उकास चुलिएपछि अनेकन बहानामा मोबाइल, टेलिफोन र इन्टरनेटको देखल शुल्क र अदृश्य चलाखी एवं लुटमार उकासिएको छ एनटिसी र एनसेलमा। तपाईँ हामी परिरहेका छौँ, थाहै हुँदैन। चलाखी सोझो साझाहरूको त बिल्लीबाँटको स्थिति छ। त्यति चलाखीपूर्वक मोबाइल इन्टरनेटमा त्यहाँ लुटमार छ। भिआइपीका खर्च भारको उकास चर्को छ। विदेश सहरका बहानामा जम्मो भ्रमण दल बोकेर राज्यको ढुकुटी स्वाहा पार्ने धन्दामा उकास छ। आफ्नालाई बचाउने अर्कालाई फसाउने सत्ता ताकतको दुरुपयोगमा उकास छ। विदेशी हस्तक्षेपमा उकास, नक्कली राष्ट्रवादमा पनि उकास, समावेशी समानुपातिक विपन्न विकटका कोटा हुन्छ नि, कोटा छुट्याइएको छ नि, त्यसमा आर्जु राणा तहका बडैमानका राजनीतिक कुल घरानाहरूको उकास, उकासै उकास त छ यो देशमा। अख्तियारमा अनसोल्भड केसहरूको उकास, पार नलाग्ने केसहरूको उकास। अख्तियार आफ्नो सीमामा थान्कोमा रहनुपर्ने स्थिति छ, सीमा नाङ्न मिल्दैन। खल्तीका मान्छेले जुन खल्तीबाट झरेको हो त्यही खल्तीको मालिकलाई तलबितल पार्न पाइन्छ? यो हालत छ हाम्रो अख्तियारको। प्रहरी र सिआइबीमा सरकार फेरिए पछि अनुसन्धान अधिकारीहरूको जुन सरुवामा उकास छ, लखेटा लखेटको स्थिति भन्छ, तेरोलाई लखेट्ने मेरोलाई ल्याउने हालत कसले बनाएको? ओली, देउवा, प्रचण्ड, यी सकल दर्जा, शीर्ष दर्जा, सकल गण, शीर्ष गणले बनायो। फाइल गायब, अनुसन्धान ठप्प, रातारातका सत्ता सम्झौताले काण्डहरू नै ढिसमिस हुने शीर्ष तहकै भयावह भ्रष्टाचार लीलाहरूमा व्यापक उकास, उकासै उकास। अब जाउँ विश्राममा, बाँकी त्यसपछि उकासका सिलसिला चरणहरू थप्दै जाउँला। ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द। कुनै समय थियो कि देशमा नेता कहलिनका लागि ढुङ्गामुढा, जेलनेल, भूमिगत प्रवास, निर्वासन भोग्नु पर्थ्यो। अब समय फेरियो। भिआइपी नेता बन्ने योग्यता अब त्यतिमा मात्र सीमित रहेन। काण्डहरूबाट गुज्रनु पनि त नेताको विशेषता जस्तो बनेको छ। काण्डकारी जो उही नेता। मानव तस्करीमा समेत अब त नेताहरूको प्रत्यक्ष संलग्नता सामान्य जस्तो हुँदै गएको छ। मानव तस्करी जस्तो जघन्य मामला, मान्छे बेच्ने कला सहितका नेताहरू पुराना र नयाँ पार्टीमा समेत प्रकटमा हुन थालेका छन्। कतिले त चुनावमा बिना ढेउवाके भन्दै नागरिक निकासीको स्किम समेत चलाउन भ्याए। यो स्तर छ। मुख्यमन्त्री नै मानव तस्करीमा संलग्न, उपसभामुख समेतलाई मानव तस्करीको आरोप। नेताले नगर्नु सबै गरिरहेका छन्, गर्नुपर्ने जे हो त्यसमा दखलयुक्त नेता भेटाउन मुस्किलको मामला बनेको छ। दखल भएको नेता, असली नेता। मानव तस्करीमा प्रतिनिधि सभाकै उपसभामुखको संलग्नताको खबरले तातेको माहौल चिसिन नपाउँदै भिआइपी मानव तस्करको अर्को वजनदार घटना सामुन्ने आएको छ। एमाले कोशी प्रदेश सांसद लीलावल्लभ अधिकारी, जो यसअघि प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री समेत थिए, मन्त्री समेत, उनै लीलावल्लभको लीलाले मानव तस्करीको नयाँ नमुना प्रकट आएको छ। मन्त्री हुँदाको बखत लीलाले युवालाई पैसा असुल्दै गोजी भरेर जापान ओसार्ने भिआइपी खेला रचेका रहेछन्। उपसभामुख एवं रासोपा नेत्री इन्दिरा राणा मगरले त दूतावासलाई हाम्रा यी फल्ना फल्ना मान्छेहरू पठाउनलाई सहजीकरण गरी पाऊँ भनेर चिठी लेखेको घटना थियो। त्यसलाई पनि मानव तस्करीमा उकासेको, सघाएको, त्यो प्रकृतिको भनेर बवन्डर उठ्यो। एमालेका नेताहरूले त गुपचुपमा भ्रमण स्वीकृति समेत नलिई नेपाली युवालाई चोर बाटोबाट जापान उडाइसकेछन् एमाले नेताले। धन्न जापानको अध्यागमनले चाल पाएर लीला वल्लभ सहितका युवालाई डिपोर्ट गरिदिएछ, नेपाल फर्काइदिए एयरपोर्टबाटै। मानव तस्करीको खेला सफल हुनै लाग्दा टक्क रोकियो जापानमा। जापानबाट धक्का मारेर नेपाल फर्काइएका एमाले नेता एवं प्रदेश मन्त्री, पूर्व मन्त्री छाडेर तीनजना युवालाई, बिचरा निरीहहरूलाई उनीहरूले पैसा पनि तिर्ने अनि उल्टै प्रहरीले ओर्लाउने बित्तिकै तिनैलाई ताकेर समात्ने, ठुलालाई समात्न मिलेन। नाइके एमाले दलको र पूर्व मन्त्री सांसद पदको भएकै आडमा नाइकेलाई फुक्का फाल बाहिर। हेर्नुहोस्, मत्स्य न्याय, ठुलालाई चैन सानालाई ऐन का दृष्टान्त ओलीका नाकमुनि, ओली सत्ताका नाकमुनिको यो घटनाक्रम हो। अपराध हलुको बनाउन मन्त्रीले हतपत पदबाट राजीनामा दिए। पत्रकार सम्मेलन नै गरेर लाज पचाएर भने, म जान लागेको कार्यक्रमकै बहानामा मानव तस्करीको हल्ला सुनेर मैले त ती युवाहरूलाई विमानस्थलबाटै नेपाल फर्काएको हुँ। नेपालको हाम्रो इमिग्रेसन, हाम्रो उसले त भिआइपीसँग भएपछि सकियो, यहाँ त जे पनि चल्छ। कुनै बेला चर्चित कुख्यात डाकु चार्ल्स शोभराजले नेपालको एयरपोर्टबाट हात्ती पनि छिराइदिने स्थिति बन्छ, सामर्थ्य छ त्यो हामीसँग, सकिन्छ। त्यति यहाँको खस्केको सुरक्षा बन्दोबस्त छ, लापरवाही छ नेपालको एयरपोर्टको भनेका थिए। यताबाट जान त मिल्यो, तर जापान त फेरि यिनका काबुको विषय बनेन, जापानले रोकिदियो र फर्कायो। अनि जो नाइके थिए मानव तस्करीको जसलाई आरोप छ, आरोप लागेपछि मैले त पदबाट राजीनामा पनि दिइसकेँ, दिएँ त, खोइ त अरूले दिएका छैनन्। यो प्रकार त्यो आफ्नो कुकर्ममा लज्जाबोध, हीनताबोध छैन, उल्टै नैलामाथि दैला फालेर सान बजार्ने, सानपट्टि भन्छ नि, यो स्थिति। रासोपा नेत्री एवं उपसभामुख इन्दिरा राणा मगरको खेदो खनेको एमाले पङ्क्ति आफ्ना नेता, सांसद, मन्त्रीको हकमा भने उदास र चुपचाप छ। उपसभामुख राणा विरुद्ध राजीनामाका लागि खेदो मात्रै होइन, एमालेका तर्फबाट, काङ्ग्रेसका तर्फबाट महाअभियोगसम्मको खेला रचेको स्थिति थियो। अहिले एमाले पङ्क्ति आफ्ना नेताको पालो आउँदा दुलोभित्र पसेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीका सुशासन बडा विचित्रको माहौल छ। दर्शकवृन्द, केही दिन अघि मात्र हामीले अघि पनि उल्लेख भयो कि यसलाई अलि यो नोटमा लिनुपर्ने मामला छ। पासपोर्ट, हाम्रो पासपोर्ट विश्वकै कमजोर हैसियतमा पुगेको तथ्याङ्क, त्यसको रिपोर्ट, पासपोर्ट ऱ्याङ्किङ रिपोर्ट आयो, सार्वजनिक भयो 2024 को। लिबिया, सुडान, इराक जस्ता देशहरूसँग नेपाली पासपोर्टको उधिमन्टो लागेको छ, उधिमन्टो। नेपालले अन्तर्राष्ट्रिय तहमा यसरी आफ्नो विश्वसनीयता गुमाउने स्थिति बनेको कसरी रहेछ त? यसको ताजा दृष्टान्त मानव तस्करीमा दलकै नेताहरू संलग्न रहेको यो तथ्यबाट पुष्टि हुन्छ। कसरी हाम्रो देशलाई यी धमिराहरूले खाइरहेका छन्। केन्द्र, प्रदेश र स्थानीय तीनवटै सरकारमा ठुला दलकै हालीमुहाली छ। तिनै तहबाट सकेसम्म राज्य कोष दोहन गरेर विदेश सैर गर्ने, आसेपासेलाई पनि भ्रमणमा घुसाउने, राज्य कोषबाट भरण गर्ने, भरण पोषण गर्ने यहाँसम्म चलिरहेकै थियो। अब त मिलेमतोमा पैसा असुलेर विदेशमा युवा निर्यात गर्ने सम्मका घृणित र आपराधिक गतिविधि समेत हुन थाले। दलीय आडमा, पदको आडमा, सांसदको आडमा, मन्त्री भएको आडमा अनि नारा बजाइन्छ सुशासनका, सुखी नेपाली समृद्ध नेपालका। बोक्रो एउटा, गुदी अर्कै। तर यो धेरै नरहला, स्थिति नयाँ बनिरहेको छ। राजनीतिमा केही नयाँ घटनाक्रमहरू उभारिएर आएका छन्। नेपालका पनि केही नामहरू विश्वमञ्चमा सम्मानले लिइने गरी नयाँ उभार पनि आइरहेको छ। जस्तो कि मेयर बालेन शाह अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो वजनदार प्रस्तुतिका कारणले गहन अध्ययन, तयारी, आफ्नो कार्य अनुभव, बडी ल्याङ्ग्वेज हर हिसाबले केही आशा गर्ने चिजहरू पनि छन्। तर हेर्दै जाउँ स्थिति के हुन्छ। धेरै उत्ताउलो बनिहाल्नुपर्ने स्थिति पनि छैन, शङ्कास्पद स्थिति पनि छँदैछ, तर पनि स्थिति फेरिँदै त जानेछ। नेपालका उपसभामुख, सांसद, मन्त्री जस्ता कथित भिआइपी नै मानव तस्कर जस्तो जघन्य अपराध आशंकामा अध्यागमनबाटै फर्काइएको यो घटना चान्चुन भने छैन। नेपालको अन्तर्राष्ट्रिय साख गिराउन दल र नेताहरूकै हरकत जिम्मेवार रहेको योभन्दा निकृष्ट उदाहरण अरू के चाहियो? त्यसो यसअघि भिभिआइपी भ्रमण अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेलको टोलीमा जर्मनी पुगेका राष्ट्रपति पुत्र चिन्तन पौडेलले फर्कने क्रममा विमानस्थलमा देखाएको अस्वाभाविक हरकतबारे हामीले यसै कार्यक्रममा विस्तार लगाएका थियौँ। राष्ट्रपति पुत्रको विदेश भ्रमणका क्रममा राज्यकोषको ढुकुटीबाट गरिएको भ्रमणका क्रममा लीला, अहिलेका एमालेका लीलाले गरे जस्तो लीला, अन्तर्राष्ट्रिय तहमा नेपालका भिआइपी भनिनेहरूले प्रस्तुत गर्ने यस्ता भद्दा बेइज्जती र अपराधका लीलाहरूले नेपाल र नेपालीको विश्वसनीयता कहाँ पुर्याउँछ आफै विचार गरौँ। हाम्रो पासपोर्टको ऱ्याङ्किङ तन्नम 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 हुँदै गएको किन रहेछ? कारण प्रश्न छ। देश हाँक्नेहरू नै यस्ता फटा भएपछि ती सम्बन्धित देशहरूले आम नेपाली नागरिकहरूलाई कसरी पत्याउनु, यहाँको पासपोर्टलाई कसरी पत्याउनु? नेपालमा बस्न त दिएनन् दिएनन् यी शासकहरूले, यी नवराजाहरूले विदेश जान समेत नेपाली नागरिकलाई मुस्किल बनाउने भए यी राजनीतिक आवरणका ढोङ्गी र अपराधीहरूले, ढोङ्गी र अपराधीहरूले भन्नको लागि कुनै शङ्का छैन। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
2079 सालको संसदीय निर्वाचनको सबैभन्दा ठूलो स्टोरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय हो। निर्वाचन आउनु केही महिना अघि मात्र खुलेको यो पार्टीले जसरी मुलुकभर लाखौं मतदातालाई उत्साहित र उद्वेलित पार्दै मतदान केन्द्रमा पुर्यायो, त्यसले नेपाली राजनीति तरङ्गित बनायो। 2070 वैशाखमा भएको चितवन 2 र तनहुँ 1 उपनिर्वाचनले चर्चाको शिखरमा पुर्यायो। त्यसपछि आगामी निर्वाचनमा बहुमत ल्याउने उद्घोषसहित मिसन 84मा लागेको रासोपालाई इलाम 2 को उपनिर्वाचनमा भने झट्का लाग्यो। गत वैशाख 15 गते भएको उपनिर्वाचनमा रासोपा आफ्नो पार्टीका उम्मेद्वारलाई जसरी पनि जिताउन हरदम प्रयास मात्र भएन, पार्टीका केन्द्रीय तहका अधिकांश नेता इलामका गाउँ गाउँ परिचालित भए। तर नतिजा भने सोचेभन्दा ठ्याक्कै उल्टो आयो। अन्ततः इलाम क्षेत्र नम्बर 2 मा रासोपाले जनमत समेत जोगाउन सकेन। यसलाई कतिपयले रासोपाको रफ्तारमा लागेको ब्रेकका रूपमा पनि अर्थ्याएका छन्। तर अपेक्षाकृत मत नआए पनि अघिल्लो चुनावको तुलनामा 4 गुणा मत बढाएको रासोपाको दावी छ। इलाम 2 मा रासोपाले अनपेक्षित हार बेहोरेको मुख्य कारण एउटा रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुसिनु हो। पार्टीका गतिविधि र सभापति लामिछानेको विवादित छविले अहिले रासोपामा जनविश्वास घट्दै गएको विश्लेषण हुन थालेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति लामिछाने अहिले पनि प्रहरी हिरासतमा छन् भने रासोपा कार्यकर्ता सडकमा छन्।
गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन। गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन।
यही बेला रासोपाले स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गर्दैछ। बुधबार बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले आगामी मङ्सिरमा हुने रिक्त स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने निर्णय गरेसँगै रासोपाले स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गर्न लागेको हो। रासोपा केन्द्रीय समिति बैठकले गरेको निर्णयमा भनिएको छ, स्थानीय तहको आसन्न उपनिर्वाचन लक्षित गतिविधिलाई तीव्र बनाउने। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले पुराना दलसँग सहकार्य नगर्ने निर्णय नै गरिसकेको छ भने नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने जनाएको छ। यसअघि 2079 वैशाखमा भएको स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनमा रासोपाले भाग लिएको थिएन। 2079 साल वैशाख 30मा भएको स्थानीय निर्वाचनपछि मात्र रासोपा गठन भएकाले त्यस बेलाको निर्वाचनमा सहभागी हुन पाएको थिएन। 2079 असार 7 गते रासोपा आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएकाले त्यसअघि सो पार्टी निर्वाचनमा सहभागी हुन पाएको थिएन। तर रासोपा गठनपछि 2079 मङ्सिरमा भएको संसदीय निर्वाचनमा उसले प्रदेशमा उम्मेद्वार नउठाई सङ्घीय संसदमा मात्रै उम्मेद्वार उठाएर 20 सिट जितेको थियो। उपनिर्वाचनमा 1 सिट थप्दै अहिले रासोपाका 21 सांसद रहेका छन्। निर्वाचन आयोगका अनुसार विभिन्न कारणले गर्दा देशभरका 35 स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्ष पद रिक्त छन्। साउन अन्तिम साता निर्वाचन आयोगले रिक्त स्थानीय तहमा मङ्सिर दोस्रो साता उपनिर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। सोही सुझाव अनुसार स्थानीय तहको उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुने लगभग निश्चित छ। प्रदेशमा नेताहरूलाई तोकियो जिम्मेवारी। रासोपाको केन्द्रीय निर्वाचन संयोजन समितिले स्थानीय तह उपनिर्वाचन 2081मा निर्वाचन परिचालनका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ। जसअनुसार कोशी प्रदेशमा निशा डाङ्गी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसाकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिम प्रदेशमा विष्णुकुमार श्रेष्ठलाई जिम्मेवारी दिएको रासोपाले जनाएको छ। संसदीय निर्वाचनमा राजनीतिमा युवाहरूलाई जोड्न र मतदानमा सहभागी जनाउन उत्साह ल्याएको रासोपाले स्थानीय तहमा कस्तो प्रभाव पार्ला? परम्परागत दलहरूप्रतिको वितृष्णा अन्त्य गर्ने विकल्प मानेको रासोपाले चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनको नतिजा दोहोऱ्याउला कि इलाम 2 मा जस्तै ठक्कर खाला? आशा र निराशाका बीच उदाएको रासोपाको राजनीतिक भविष्य यो स्थानीय तहको उपनिर्वाचनले पनि प्रष्ट पार्ने देखिन्छ।